यी प्रवेश गरिरहेका हेर्दाखेरि तपाईँ प्राध्यापक, पूर्व प्रशासक, प्रहरीका माथिल्लो तहमा पुगेका व्यक्तित्वहरूको ठुलो ताती देखिन्छ।
हो,
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अवसरका लागि प्रवेश हो या देश बनाउनका लागि?
यो पूर्ण रूपमा देश बनाउनको निम्ति अवसरको लागि प्रवेश होइन।
हजुर
उहाँहरू अवसर प्राप्त गर्नको निम्ति यो दलमा आउनुभएको होइन। उहाँहरूको ठम्याइ के रह्यो भने पुरानो दल एमाले काङ्ग्रेस माओवादीबाट अब यो देश विकास हुन सक्दैन, भएन र उहाँहरूले गर्न सक्नुहुन्न। उहाँहरूको ठम्याइ, ती इन्टेलेक्ट व्यक्तिहरूको, ती विद्वान वर्गहरूको, विद्वत वर्गहरूको ठम्याइ चाहिँ अब यो देशलाई एमाले काङ्ग्रेस माओवादीबाट विकास हुन सक्दैन, अगाडि लान सक्दैन, अग्रगमनमा लान सक्दैन भन्ने कुरा उहाँहरूको ठम्याइ भइसकेपछि यो उदाउँदै गरेको नयाँ पार्टीलाई सपोर्ट गर्नको निम्ति, सहयोग गर्नको निम्ति, समर्थन गर्नको निम्ति उहाँहरू आउनुभएको हो।
हजुर
देश बनाउनको निम्ति हो, सरासर देश बनाउनको निम्ति मात्र उहाँहरूको एक लक्ष्यका साथ सबैजना आउनुभएको छ र अझ आउन बाँकी छ, धेरै आउनुहुनेछ। चुनावसम्ममा चाहिँ फागुन 21 सम्ममा चाहिँ लाग्छ हामीलाई धेरै मान्छेहरू यो पार्टीमा जोडिनुहुनेछ।
हजुर हजुर। फिलहाल खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा आरोप लाग्ने गर्छ के सर, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको विचार दृष्टिकोण, उसको वैश्विक दृष्टिकोण के हो, उसको मार्गदर्शन के हो र उसले के गर्न चाहन्छ भन्ने कुरा अस्पष्ट छ। यो स्पष्टै नभएको पार्टी हो भनेर भन्छन् नि, हो चाहिँ के सर जनताले बुझ्ने भाषामा?
होइन, होइन, जब आफ्नो विश्वास, आफ्नो दर्शन, आफ्नो सिद्धान्त प्रष्ट उहाँहरू हुन सक्नु भएन, 75-76 वर्षदेखि यो देशमा राजनीतिक प्र्याक्टिस गरेर उहाँहरूले आफ्नो सिद्धान्त, आफ्नो दृष्टिकोण र आफ्नो विचार जनताहरू समक्ष पूर्ण रूपमा दिन नसकेर जनताहरूको मत जित्न नसकिसकेपछि अब हामीले त मत जनताको विश्वास जित्न सकेनौँ, अब यी नयाँ दलहरूका मान्छेहरूले चाहिँ विश्वास जित्ने भए भनेर डरले यिनीहरूको सिद्धान्त छैन, दृष्टिकोण छैन भनेर जब सानो बालकलाई एउटा आमाले भुताउँछ, तिमी भात खान्छौ कि खाँदैनौ, यदि खाँदैनौ भने भूतले तिमीलाई खान्छ भनेर जुन तर्सायो हो, त्यस्तै विचार र सिद्धान्तको भूतको डर मात्र देखाइदिएको हो।
हजुर हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी प्रष्ट र स्पष्ट विचारसहितको अगाडि बढेको छ कि यो देशले पूर्ण लोकतान्त्रिक पार्टी हो, यसले लोकतन्त्रलाई विश्वास गर्छ, नेपाली जनताको मन जित्दै गइसकेपछि ती दलहरूले लगाउने एउटा निराधार आरोप मात्र हो।
हजुर। जस्तै अब फागुन 21 मा निर्वाचन हुँदैछ, यहाँको दल पनि अब निर्वाचनको एउटा दौडमै छ। अबको चाहिँ निर्वाचनमा यहाँहरू चाहिँ कुन अवस्थामा पुग्नुहुन्छ, अर्थात् संसदको चाहिँ अङ्कमा चाहिँ यहाँहरूको कहाँसम्म पुग्ला भन्ने चाहिँ अनुमान गर्नुभएको छ? यो अनुमान न हो होइन, यो त बाँकी यसको नतिजा चाहिँ अब फागुन 21 पछि नै थाहा होला।
हो,
के छ आङ्कलन यहाँहरूको, हामी संसदमा यो तहसम्म पुग्छौँ भन्ने चाहिँ आङ्कलन यहाँहरूको के हो खास?
यो हाम्रो आङ्कलन भन्दा पनि नेपाली जनताले के भनेको छ भने सम्पूर्ण नेपाली जनताले अब पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउनेछ।
हजुर
पहिलो पार्टी त्यो पनि बहुमत दिलाएर है फेरि, किनकि अल्पमतको सरकार हामीले हेऱ्यौँ, अल्पमतको सरकारहरू मिक्सिड गभर्मेन्ट पनि, ह्याङ गभर्मेन्ट पनि हेऱ्यौँ नेपाली जनताले, बहुमतको सरकार पनि काङ्ग्रेस लगायत एमालेको पूर्ण रूपमा हेऱ्यो।
हजुर हजुर हजुर
अब भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत रूपमा चाहिँ बनाइदिन्छ। नेपाली जनताको ढुकढुकीमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अब नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी खोज्दै खोज्दै घन्टीको मतपत्रमा कहाँ घन्टी छ भनेर हेर्न कुरेर बसेको छ।
हजुर
त्यही भएर नेपाली जनताले यसलाई पहिलो पार्टी बनाइदिन्छ।
हजुर। सर, जस्तै संसदमा त 138 सिट चाहियो होइन, हामीसँग चाहिँ समानुपातिको कुरा पनि छ, 165 मात्रै हामीसँग प्रत्यक्ष हुन्छ, 165मा चाहिँ अब जित्नेहरू पनि अब पुराना दलहरू पनि छन्, यहाँहरू पनि हुनुहुन्छ र 110 चाहिँ अब भाग लाउने हो।
हो।
यो गर्दाखेरि चाहिँ अब सबै पार्टीले चाहिँ बहुमतै लिइहाल्छन् भन्ने अवस्था त देखिन्न, त्यही पनि अब जनताको मतको कुरा हो। कतिसम्म चाहिँ हामी लिन सक्छौँ भन्ने चाहिँ आङ्कलन चाहिँ गर्न त पाइयो नि सर।
अब ठ्याक्कै हामीले यसरी आङ्कलन गऱ्यौँ भने फेरि हामी काङ्ग्रेस एमाले जस्तै हुन्छौँ, यति नै हाम्रो मत प्राप्त हुन्छ भनेर आङ्कलन गऱ्यौँ भने त्यो काङ्ग्रेस एमाले जस्तै हुन्छौँ।
हजुर हजुर
मात्र हाम्रो आङ्कलन के छ भने नेपाली जनताहरूले पहिलो पार्टी रासपालाई जिम्मेवारी दिनेवाला छ। अब तिमीहरू जिम्मेवारी हौ, जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ।
हजुर
तिमीले यो देशमा भएका विद्वान वर्गहरू, बौद्धिक वर्गहरूलाई पनि लिएर अगाडि बढाऊ, कृषकहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, आदिवासीहरूलाई र 70वटा जात जातिहरू जुन यो राष्ट्रिय समावेशी आयोगले चाहिँ 2080 सालमा नेपाल सरकारलाई बुझाएको रिपोर्ट अनुसार 70वटा जात जातिहरूलाई राष्ट्रको, राज्यको कुनै पनि निकायमा प्रवेश गर्न सकेको छैन, तिनीहरूलाई पनि प्रवेश गर्ने गरी अगाडि लिएर जा भनेर रासपालाई चाहिँ जिम्मेवारी दिँदैछ सर।
हजुर हजुर
बहुमत हुन्छ सर यसमा, हामी ठ्याक्कै यति भनेर अङ्गठित रूपमा चाहिँ गर्नु हुँदैन। एउटा राम्रो नेतृत्व अथवा राम्रो राजनीतिक विश्लेषण गर्ने व्यक्तिले 138, 140, 150 भनेर चाहिँ त्यसरी अनुमान गर्नु हुँदैन।
हजुर हजुर
तर नेपाली जनताले के गरिदिन्छ भने तिमीहरू मात्र एउटा आशाको केन्द्रबिन्दु हो र तिमीहरूलाई बहुमत दिनुपर्छ भनेर चाहिँ अहिले भन्दै हिँडेको छ।
हजुर, जस्तो अहिले चाहिँ लगभग 8 लाख चाहिँ नयाँ मतदाता थपिएको देखिन्छ भने विदेशमा रहेकालाई पनि मतदान गर्न पाउने भन्ने कुरासम्म आउँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति आधार अथवा आशाको यही जेएनजीहरू र विदेशमा रहेकाहरू अनि स्वदेशमा रहेकाहरू हुन् या यसलाई पनि चाहिँ समग्रमा हेर्नु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
यस्तो यो विदेशमा मात्र रहेका र जेनजीहरू मात्र हुन् भनेर जुन फेरि अर्को यो अफवाह फैलाइरहेको छ त्यो होइन है सर।
हजुर, ए हजुर
विदेशमा रहेका मान्छे एकजना होला तर उसको परिवार त नेपालमा छ नि।
हजुर
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आधार, मूल आधार भनेको नेपालमै रहेको मतदाता हुन् र त्यो सँगसँगै विदेशमा रहेका मान्छेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एग्रेसिभली भोट हाल्नुपर्छ भनेर प्रचारक हुन् उहाँहरू चाहिँ। फेरि उहाँहरू चाहिँ प्रचारक हुन् विदेशमा रहनुभएका साथीहरू र नेपालमा रहेका मतदाताहरू चाहिँ मूल आधार स्तम्भ हुन्।
हजुर
हेर्नुहोस् है साथी, अब विदेशमा रहेका साथीहरूलाई भोट हाल्न दिनुपर्छ, यो राज्यलाई दबाब दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवातदेखि नै भन्दै आएको हो।
हजुर हजुर हजुर
विदेशमा रहेका साथीहरूलाई चाहिँ 46 सालदेखि आजसम्म भारी मात्र बोकाउने, पैसा मात्र कमाउने, विवेकहीन, विचारविहीन शून्यता बनाइएको छ। एमालेको छ त्यहाँ सङ्गठन, काङ्ग्रेसको छ, माओवादीको छ, सबैको सङ्गठन छ। तिमीहरूले बोल्न पाउने, सङ्गठनमा हिँड्न पाउने, भारी बोक्न पाउने, सङ्गठनको दलको भारी बोक्न पाउने, तर तिमीहरूको विचार स्थापित हुन नपाउने, तिमीहरूले भोट हाल्न नपाउने बनाइएको होइन र। ती साथीहरू आज रिसाएका छन्, एमालेका साथीहरू रिसाएका छन्, काङ्ग्रेसका साथीहरू रिसाएका छन्, माओवादीका साथीहरू रिसाएका छन्।
हजुर
सबै साथीहरूले के भनिरहेका छन् भने अब यो हाम्रो आवाज बुलन्द रूपमा गर्ने भनेको चाहिँ पार्टी रास्वपा हो। यद्यपि उहाँहरू अहिले एमाले छोड्न सक्नुभएको छैन होला, यद्यपि काङ्ग्रेस छोड्न सक्नुभएको छैन होला, तर अब घन्टी चाहिँ रोज्दै हुनुहुन्छ उहाँ विदेशमा बस्ने साथीहरूले पनि।
हजुर हजुर। जस्तै अब खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अघि पनि मैले थोरै यहाँसँग राखेँ, कुन वर्गको पार्टी हो भनेर हामी अझ प्रष्ट ढङ्गले भन्दाखेरि चाहिँ ठ्याक्कै के हो सर?
राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली वर्गको पार्टी हो सर। यहाँ यसरी वर्ग छुट्याउन मिल्दैन। उच्च वर्ग, निम्न वर्ग, मध्यम वर्ग, फलानु जात, ढिप्कानो जात, टिप्कानो जात भनेर फलानु लिङ्ग, तिलानो लिङ्ग, फलानु भूगोलमा बस्ने, तिलानो भूगोलमा बस्ने, क्षेत्रीय रूपमा, लिङ्गीय रूपमा, जातीय रूपमा र वर्गीय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधित्व गर्दैन।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधित्व गर्ने भनेको सिङ्गो नेपालीको प्रतिनिधित्व गर्छ र सिङ्गो नेपालको दृष्टिकोण बोकेको छ। त्यही भएर हामीले यो वर्ग, यो जात, यो धर्म, यो लिङ्ग र यो वर्ग भनेर चाहिँ छुट्याउनु हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई समेटेर लिएर जान्छ।
हजुर। जस्तै अलिकति अब सरकारको बारेमा चाहिँ थोरै कुरा गरौँ। अहिलेको सरकारले चाहिँ फागुन 21 मा निर्वाचन गराउन सक्छ भनेर यहाँहरू विश्वस्त हुने आधारहरू के के छन्?
राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारले गर्न सक्छ, किनभने अहिलेको सरकारको मूल उद्देश्य के हो त? निर्वाचन मात्र हो नि।
हजुर हजुर
यो सरकारको मूल उद्देश्य त निर्वाचन बाहेक अरू छैन। यो सरकारले गर्नुपर्ने प्रमुख काम, दायित्व भनेको निर्वाचन हो र त्यो जुन सेप्टेम्बर जेनजी आन्दोलनमा गरिएका अपराधीहरू जुन छन् ती अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउने हो।
हजुर
त्यो भएको कारणले गर्दा नेपाली जनताले अहिले यो सरकारलाई के भनिरहेको छ भने तिमीहरूले जसरी हुन्छ निर्वाचन गराउनुपर्छ र राज्य अहिले निर्वाचन गराउनतिर पनि लागिरहेको छ।
हजुर।